दर्शकवृन्द नमस्कार। नेपालमा आयोजना हुन लागेको 13औं दक्षिण एसियाली खेलकुद नेपालको काठमाडौँ राजधानी, पोखरा र जनकपुर गरी 3 ठाउँमा सम्पन्न हुँदैछ। यसका बारेमा कुराकानी गर्नका निमित्त आज म यो दशरथ रङ्गशालाको प्यारामिटरमा आइपुगेको छु। आज मसँग कुराकानी गर्नका निमित्त हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय टिम तयारी समितिका निर्देशक महेन्द्र राई। दर्शकवृन्द, हाम्रा आजका अतिथि महेन्द्र राईज्यूलाई स्वागत गरौँ। निर्देशकज्यू, यहाँलाई कार्यक्रम चिन्डो चिन्तमा हार्दिक स्वागत छ।
धन्यवाद चिन्डो टेलिभिजन च्यानल तथा हाम्रो गणेश राई भाइलाई यहाँसम्म आइदिनु भयो।
यो डिसेम्बर 1 देखि 10 सम्म साग, 13औं साग नेपालमा सम्पन्न हुँदैछ। यसको तयारीहरू के कहाँ पुर्याउनु भएको छ र राष्ट्रिय टिम तयारी समितिको निर्देशक हुनुहुन्छ यहाँ, नेपालको राष्ट्रिय टिमको तयारी कस्तो छ?
हाम्रो अब खेलाडी तथा प्रशिक्षक व्यवस्थापक छान्ने कार्यक्रम अथवा हाम्रो सकिसकेको छ र हामीले जेठ 15 देखिको हाम्रो राष्ट्रिय टिमका खेलाडीहरूलाई राखेको थियौँ। सुरुमा हामीले 8औं राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक विजेता, त्यसपछि प्रतिभावान खेलाडीहरू र त्यसपछि 8औं राष्ट्रिय प्रतियोगितामा छुटेका खेलाडीहरू सहितलाई हामीले के भनेदेखि समेटेको थियौँ। र त्योभन्दा पनि अगाडि सुरुमा चाहिँ हामीले 8औंमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई राखेको थियौँ र साउन 1 गतेदेखि चाहिँ हामीले यी विभिन्न के भनेदेखि प्रतिभावान खेलाडी, 8औंमा स्वर्ण पदक, त्यसपछि छुटेका 8औंमा खेलाडीहरूलाई सहित हामीले सुरु गरेको थियौँ। र हामीले विभिन्न चरणमा छनौट गर्दै गइसकेर हामीले खेलाडीहरूको अन्तिम छनौट एक हप्ता अगाडि मात्रै सक्यौँ र प्रशिक्षक र व्यवस्थापकको पनि आज मात्रै हामीले के भनेदेखि छनौट प्रक्रिया सकेर एक्रिडिटेसन कार्डको लागि हामीले ओलम्पिकमा पठाइसकेको छौँ।
नेपालको राष्ट्रिय टिमको लागि यो सागमा भाग लिनको निमित्त कतिजना खेलाडीहरू छनौट गर्नुभएको छ?
हाम्रो 594 जना खेलाडीहरू 26वटा इभेन्टमा खेलाडीहरू तयारी भइसकेको छ र प्रशिक्षकहरू हाम्रो 186 जना प्रशिक्षकहरू छन्।
नेपालले कुन कुन विधामा भाग लिँदैछ?
अब यो विधा भन्नुहुन्छ भने जस्तो आर्चरी, एथलेटिक्स, ह्यान्डबल होइन, त्यसपछि फुटबल, अब त्यसपछि कराते, ताइक्वान्डो, अनि त्यसपछि अब स्विमिङ होइन, shooting, fencing, boxing, golf, judo, squash, पौडी, टेबल टेनिस, भारोत्तोलन, ट्रायथोलन, उसु, कुस्ती, cycling, volleyball, handball, cricket, basketball, kho kho र कबड्डी।
हजुर हजुर हजुर
प्याराग्लाइडिङ चाहिँ के भनेदेखि नहुने भयो, दुईवटा मात्रै देश भएकोले गर्दाखेरि हाम्रो पहिले 28वटा के भनेदेखि 27वटा हाम्रो के भनेदेखि खेलहरू थियो, त्यसमा चाहिँ अहिले के भने प्याराग्लाइडिङ नभएपछि 26वटा सबै खेलहरूमा नेपाली खेलाडीहरूले भाग लिइरहेको छ।
हजुर हजुर हजुर। यो प्याराग्लाइडिङ चाहिँ के कारणले नहुने भयो?
प्याराग्लाइडिङ चाहिँ के भनेदेखि इन्डिया र नेपाल मात्रै दुईवटा देश मात्रै के भनेदेखि भएको कारणले गर्दाखेरि कम्तीमा 4वटा देश हुनु आवश्यक छ।
हजुर, अरू देशले किन भाग लिएन यसमा?
त्यसले गर्दाखेरि चाहिँ अब यो अरू देशको चाहिँ हामीले बुझ्दाखेरि प्याराग्लाइडिङहरू प्र्याक्टिस हुँदो रहेछ, तर यो हाम्रो चाहिँ कस्तो छ भनेदेखि जस्तो राष्ट्रिय खेलकुद परिषदमा सङ्घ बन्नुपर्छ अनि दर्ता हुनुपर्छ, ओलम्पिक कमिटीमा हुनुपर्छ।
हजुर हजुर हजुर
अब उहाँहरूले के भनेदेखि आफ्नो किसिमले के भनेदेखि प्याराग्लाइडिङ चाहिँ चलाइराख्नु भएको, तर त्यो सङ्घहरू नखोलेर त्यसपछि अब सम्बन्धित अब के भनेदेखि खेलकुदमा के भनेदेखि आबद्ध नभएको कारणले गर्दाखेरि त्यो नभएको हो।
हजुर। भनेपछि अब नेपालले यसपालि कतिवटा स्वर्ण पदकहरू हासिल गर्ने लक्ष्य राखेको छ? योभन्दा अगाडिको गेमहरूमा कस्तो प्रस्तुत छ नेपालको?
हामीले अब पहिलो साफ गेम नेपालले नै सुरु गरेको थियो, त्यसपछि आएर हाम्रो 8औं नेपालमा भयो र 8औंमा आउँदाखेरि हामी पहिलोचोटि 31वटा स्वर्णसहित हामी 7 राष्ट्रमा के भनेदेखि दोस्रो स्थान भएको थियौँ।
हजुर हजुर हजुर
त्यसपछि आजभन्दा 3 वर्ष अगाडि इन्डियाको यो आसाम, त्यसको गुवाहाटी, शिलोङमा भएको थियो।
हजुर
त्यहाँ हामीले के भनेदेखि उत्कृष्ट हामीले प्रदर्शन गर्दा गर्दै पनि पदकहरू ल्याउन सक्यौँ र र यो अब 13औँमा चाहिँ हामीले मैले योभन्दा अगाडि पनि केही च्यानलहरूलाई भनिसकेको छु, सदस्य सचिवले पनि यो कुराहरू राख्नुभएको छ र म राष्ट्रिय टिमको के भनेदेखि निर्देशक भएको हैसियतले गर्दा मैले 27वटै के भनेदेखि क्याम्पमा म पुगेको छु, अनुगमन, निरीक्षण, त्यसपछि निर्देशन दिनको लागि।
हजुर हजुर
र म खेलाडीहरूसँग पनि भेटेको छु, प्रशिक्षकहरूसँग भेटेको छु र हाम्रो खेलाडीहरूको उच्च मनोबल भएको कारणले गर्दाखेरि हाम्रो लक्ष्य भनेको 50वटा स्वर्ण पदक सहित हामी यो 13औँ सागमा दोस्रो स्थानमा के भनेदेखि हामी हुनेछौँ भन्ने हामीले विश्वास लिएको छौँ।
हजुर हजुर। योभन्दा अगाडिका गेमहरू र यसपालि आफ्नो होम ग्राउन्डमा हुँदै गरेको गेमहरूमा खेलाडीहरू कतिको उत्सुक छन् अथवा खेलाडीहरूको मनोविज्ञान कस्तो छ अहिले?
एकदम एकदम हाम्रो खेलाडीहरू के भनेदेखि उत्साहित छ। र अब पहिले पहिलेको प्रतियोगिताहरूमा जस्तो साइकोलोजी, खेलाडीहरूलाई पनि साइकोलोजीहरूको आवश्यक पर्छ, विभिन्न किसिमको उनीहरूलाई हामीले उहरू ट्रेनिङहरू गराइरहेको छौँ। र यसपालि हामीले राष्ट्रिय टिम तयारी समितिले त्यो एउटा टिम बनाएर खेलाडीहरूलाई हामीले जुन के भनेदेखि त्यो प्रशिक्षणहरू गरायौँ र एकदम के भनेदेखि उत्साहित छ र आफ्नो होम ग्राउन्ड भएको कारणले गर्दाखेरि पनि उनीहरूमा पुरा कन्फिडेन्स छ। जस्तो अस्ति भर्खरै एसियन सेन्ट्रल जोन महिला भलिबल खेलाडीहरूले स्वर्ण पदक जितेर आएको छ र यसपालि पनि के भनेदेखि अब यो सागमा पनि स्वर्ण पदक नै जित्ने, अहिलेसम्म हामीले स्वर्ण पदक जित्न सकेको थिएनौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो खेलाडीहरू एकदम उत्साहित छ।
अब जस्तो काठमाडौँ, पोखरा र जनकपुर गरी तीनवटा ठाउँमा यो गेमहरू सम्पन्न हुँदैछ, यो छरेर तीन ठाउँमा गेम आयोजना गर्नुको कारण चाहिँ के हो?
अब यो कस्तो भयो भने कि पहिले चाहिँ हामीले पोखरा र काठमाडौँमा गर्ने भन्ने कुरो थियो।
हजुर
अब काठमाडौँमा मात्रै सबै भौतिक पूर्वाधारहरू अलिकति हामीसँग कम भएको र दोस्रो कुरो अब पोखरा पनि हाम्रो के भनेदेखि एउटा सुन्दर नगरी र त्यहाँ धेरै भौतिक पूर्वाधारहरू पनि भएको कारणले गर्दाखेरि दुई ठाउँमा गर्ने भन्ने हाम्रो योजना थियो। पछि 2 नम्बर प्रदेशमा चाहिँ कुस्ती, विशेष चाहिँ के भनेदेखि कुस्ती अब अलिकति तराईवासीहरूले खेल्ने, तराई वासीहरूको के भने एउटा लोकप्रिय खेल भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जनकपुरमा पनि लैजाउँ र 2 नम्बर प्रदेशको सरकारले पनि त्यहाँको कुस्ती खेल चाहिँ जनकपुरमा राखौँ भन्ने हिसाबले उहाँहरूको मागले र यो 3 ठाउँमा हामीले लगेको हो।
हजुर। भौतिक पूर्वाधारको कुरा गर्दाखेरि जस्तो यो यही प्यारामिटरमा पनि हामी जो बसेर कुराकानी गरिराखेका छौँ, यही रङ्गशाला पनि योभन्दा अगाडि अलिकति कमजोर अवस्थामा थियो, अहिले यो रिपेयर भएर निकै सुन्दर इन्टरनेसनल लेभलको देखिएको छ। यो पूर्वाधारहरू यस्तो हुँदाहुँदै पनि सागले नेपालमा गेम आयोजना गर्ने त्यो निर्णय कसरी गर्यो?
यो त निर्णय 3 वर्ष अगाडि नै के भनेदेखि गुवाहाटीमै भइसकेको हो। तर हाम्रो अब रङ्गशाला अब 2072 सालको भूकम्पले हाम्रो के भनेदेखि केही क्षति पुगेको थियो, त्यसलाई फेरि हामीले के भनेदेखि 72 सालदेखि नै हामीले रङ्गशालाको रिपेयर गर्नु थालिरहेको थियौँ। अब विशेष त के छ भनेदेखि अब बजेटको अभावको कारणले गर्दाखेरि समयमा रङ्गशालाहरू मर्मत हुन सकेको थिएन र हामी राष्ट्रिय प्रतियोगितामा पनि हामी लागिराख्यौँ र त्यसपछि राष्ट्रपति कप, उपराष्ट्रपति कप यी प्रतियोगिताहरूले गर्दाखेरि पनि हामीले यो 13औँ सागलाई अब बजेट माग्दा माग्दै पनि होइन नेपाल सरकारले थोरै थोरै दिएको कारणले गर्दा समयमा के भनेदेखि हामीले रङ्गशालालाई के भनेदेखि रिपेयर गर्नु सकेको थियौँ।
हजुर। अहिले पनि यो तयारीहरू सम्पूर्ण हिसाबले यो भौतिक पूर्वाधारहरू तयार भइ नसकेको देखिन्छ, रिपेयरको कामहरू अगाडि बढिराखेकै देखिन्छ, यो अलि अगाडि नै सक्नुपर्ने होइन र?
यो यस्तो भयो, यो कस्तो भयो भनेदेखि अब 13औँ सागको के भनेदेखि गर्ने हाम्रो मिति तय भइसकेको थियो र बिचमा चाहिँ अलिकति हाम्रो 20 दिन जस्तो कि 22 दिन जस्तो चाहिँ के भनेदेखि राष्ट्रिय खेलकुद परिषदमा पूर्व सदस्य सचिव केशव कुमार विष्टज्यूको कार्य अवधि सकिसकेपछि नयाँ सदस्य सचिव ल्याउने उसमा चाहिँ हाम्रो झन्डै झन्डै 20 दिन जस्तो के भनेदेखि समय ग्याप भयो।
हजुर।
त्यो कारणले गर्दा पनि अलिकति यो रिपेयर गर्नुको लागि चाहिँ ढिलो भएको हो।
13औँ सागले नेपालले आफूलाई विश्व सामु अर्थात् सात राष्ट्रहरू दक्षिण एसियामा आफूलाई कुन स्तरमा कुन प्रतिष्ठाका साथ प्रस्तुत गर्न सक्षम होला?
अब यो खेलकुद यस्तो ऊ हो कि हेर्दा सामान्य जस्तो देखिन्छ होइन, अब त्यसले गर्दाखेरि अब यो खेलकुदले खेलकुदलाई मात्र होइन, पर्यटनको लागि पनि, आय स्रोतको लागि पनि होइन, सम्पूर्ण के भनेदेखि चिजलाई के भनेदेखि यसले समेट्न सक्छ। यो कारणले गर्दाखेरि पनि अब हामीले नेपालमा गर्नुपर्छ। जस्तो अब अहिले भिजिट 2020 को उहरू पनि आइरहेको छ होइन, त्यसले गर्दाखेरि पनि र आर्थिक तथा सबै कुरोलाई के भनेदेखि समेट्ने छ र एउटा स्वास्थ्य खेलाडी पनि बन्नेछ होइन। एउटा के छ भने खेलाडीहरूको रोजगारीको अवस्थाहरू पनि आउनेछ। अहिले हाम्रो अधिकांश खेलाडीहरू हाम्रो विभागीय टोलीहरूमा आबद्ध भएका छन्। यसले गर्दाखेरि हामीले यो 13औं साग भव्य र सभ्य तरिकाले हामीले सम्पन्न गऱ्यौँ भनेदेखि होइन, साग राष्ट्रमै के भनेदेखि हाम्रो एउटा नेपालको प्रतिष्ठा रहनेछ र नेपालको के भनेदेखि भोलि पर्यटनहरू के भनेदेखि भित्रिने के भनेदेखि सम्भावनाहरू छ, त्यसपछि आर्थिकको कुराहरू छ होइन, त्यो पनि प्लस हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
नेपाल सरकारको तर्फबाट चाहिँ तपाईँहरूले कतिको सहयोग पाउनुभयो?
नेपाल सरकारको तर्फबाट हामीले पाइरहेको छौँ, तर अब के छ भने मागे जति त हुँदै हुँदैन होइन, तर हामीलाई के भनेदेखि वर्षैपछि भौतिक पूर्वाधारहरूको लागि होइन, प्रतियोगिताहरूको लागि हामीलाई बजेटहरू छुट्याइदिइरहेको छ।
हजुर। ओके, अब अन्त्यमा यसरी जुन हिसाबले अन्तर्राष्ट्रिय गेम नेपालमा आयोजना भइराखेको छ, यसले चाहिँ नेपाललाई मैले अघि पनि भने कुन हिसाबले अब स्थापित गर्ला?
अब यो त एकदम के छ भनेदेखि भोलि गएर हामीले साग गऱ्यौँ। अब हिजो मात्रै अब प्रधानमन्त्रीज्यूले हाम्रो साग गेममा के भनेदेखि छनौट भइसकेका खेलाडी, प्रशिक्षकहरू, त्यसपछि आएर व्यवस्थापकहरूलाई एउटा सम्बोधन गर्ने उहाँले कार्यक्रम राख्नुभएको थियो। तर अचानक उहाँ के भनेदेखि बिरामी पर्नुभएको कारणले गर्दा हस्पिटलाइज हुनुभयो र उहाँको प्रतिनिधित्व गर्दै अर्थमन्त्री आउनुभएको थियो। अर्थमन्त्रीले के भनेदेखि धेरै हामीलाई के भनेदेखि खेलाडीहरूलाई आश्वासन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई पूर्ण विश्वास छ भोलि हामी यो साग गेमपछि हामीले अब भौतिक पूर्वाधारहरू बनाउन सक्यौँ भनेदेखि हामी नेपालमा एसियन गेमहरू पनि गर्ने के भनेदेखि हामी आँट गर्नेछौँ।
अन्य देशहरूबाट आउने खेलाडी व्यवस्थापकहरूको लागि चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ?
यो हाम्रो यस्तो छ, 15वटा समितिहरू छ।
हजुर
अहिले यो 13औं सागमा म राष्ट्रिय टिम तयारी समिति मैले हेर्छु। राष्ट्रिय टिम तयारी समितिले चाहिँ गर्ने खेलाडी, प्रशिक्षक र व्यवस्थापकको। अब त्यसपछि रेफ्रीहरूको काम अब टेक्निकल कमिटी छ, त्यसपछि अब बसोबासको लागि के भनेदेखि बसोबास ऊ छ, अनि त्यसपछि विदेशबाट आउने जुन खेलाडी प्रशिक्षकहरूलाई एउटा सत्कार गर्ने उहरू छ, त्यो अतिथि सत्कार समिति छ।
हजुर।
जस्तो यो कार्यक्रम अब पर्सि उद्घाटन हुँदैछ, त्यसको लागि यो समारोह समिति छ र 15वटा समितिले आफ्नो आफ्नो किसिमको उहरू के भनेदेखि व्यवस्थापनमा के भनेदेखि सक्रिय तरिकाले लागेको छ।
हस्, यहाँले आफ्नो यो व्यस्तताको बावजुद यहाँ आएर कुराकानी गरिदिनु भयो। यो 13औं सागको बारेमा आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
चिन्डो च्यानललाई पनि धेरै धेरै धन्यवाद। हाम्रो 13औं सागको हाम्रो केही कुराहरू राखिदिनु भएकोमा र चिन्डो च्यानललाई र सम्पूर्ण परिवारलाई 13औं साग राष्ट्रिय टिम तयारी समितिको तर्फबाट हार्दिक तपाईँहरूलाई के भनेदेखि धन्यवाद। हामी हार्दिक आभार छौँ।